बच्चालाई चाहिँ हामीले सामान्यतया सानो उमेरको बच्चाहरूलाई मह खुवाउन हुँदैन भन्ने एउटा बुझाइ छ एक वर्ष मुनिको बच्चाहरूलाई। किनभने एक वर्ष मुनिको बच्चाहरूलाई सामान्यतया उनीहरूको चाहिँ यो शारीरिक विकास चाहिँ अलि एकदमै सेन्सिटिभ हुन्छ, संवेदन तरिकाले चाहिँ उसको हुर्किने क्रम भइरहेको हुन्छ। त्यति बेला हाम्रो महमा मह फेरि के छ भने नि खास गरी चाहिँ यो आधुनिक तरिकाले फिल्ट्रेसन प्रोसेसबाट चाहिँ हामीले मह काढेका छौँ भने त्यसमा चाहिँ मौरीको बच्चा कुटहरू होइन, त्यस्तो चाहिँ मौरीको चाहिँ चाकाहरू चाहिँ निचरेर चाहिँ नराखेर चाहिँ एकदम फ्रेस छ भने त्यो खाना चाहिँ खुवाउनलाई एकदम थोरै मात्रामा खुवाउन मिल्छ। तर बाइ the way त्यहाँ चाहिँ जुन बच्चाहरूसँगै लार्भा, प्युपा, कुटहरू अथवा साना अन्डाहरू पनि हामीले चाहिँ स्क्विज गरेर अथवा निचर्दाखेरि यदि त्यो चाहिँ सँगै महमा चाहिँ छ भने त्यो एउटा चाहिँ डेथ सेल मानिसको सानो बच्चाको चाहिँ शरीरमा जाँदाखेरि त्यसले अलिकति रियाक्सन गर्न सक्छ अथवा चाहिँ डाइजेस्टिभ सिस्टममा चाहिँ उनीहरूलाई चाहिँ असर गर्न सक्छ भनेर सामान्य रूपमा एक वर्ष मुनिको बच्चालाई चाहिँ मह नखुवाउने भनिएको। तर हामीले जुन चाहिँ अहिले आधुनिक तरिकाले मह मदानीमा प्रयोग गरेर त्यही बच्चा, अन्डा, कुटहरू यस्तो चाहिँ फिल्टर गरेर राम्रोसँग चाहिँ छानिएको मह चाहिँ छ भने त्यो मह खुवाउँदाखेरि केही फरक पर्दैन। हामीले भन्ने गर्छौँ बच्चालाई जन्मिँदा बित्तिकै मह चटाउने गरिन्छ। यो आधुनिक अथवा उसले चाहिँ भन्दा पनि यो एकदमै परापूर्वकालदेखि वैदिक सनातन हिसाबले चाहिँ त्यो चलन चाहिँ एउटा प्रचलनमा देखिन्छ होइन। त्यसले गर्दाखेरि खुवाउनै नहुने होइन, तर त्यसको क्वालिटीले चाहिँ डिपेन्ड गर्छ।